जनताले चिन्यो ओली सरकार।
यो पुसको मौसम जाडो सकिँदै गर्दा सायद लाग्छ हाम्रा यहाँ धेरै आमाहरू हुनुहुन्छ, उहाँहरूलाई यो पारिलो घाममा बसेर आफ्नै बारीको मुला उखेलेर आफूले बनाएको संविधानको रक्षार्थ संसद पुनर्स्थापनाको माग गर्नुपर्दछ भनेर भनेका छन्। त्यस्तो होइन, काङ्ग्रेस यति बेलासम्म कम्युनिस्ट सरकारलाई हेरेर बसेको थियो। त्यो हेरेर बसेको सरकार जुन काङ्ग्रेस छ त्यो काङ्ग्रेस अहिले जुर्मुराएको छ। किन जुर्मुराएको छ भन्दा यतिन्जेलसम्म काङ्ग्रेसले आफूभन्दा पछाडि आएका बचेराहरूले के गरिरहेका छन् भनेर मूल्याङ्कन मात्रै गरेको थियो। तर यो कम्युनिस्ट सरकारले जुन आफू जस्तै फोहोरी अहिले यो राज्यलाई बनाएको छ त्यसलाई सफा गरेर अब यो काङ्ग्रेसहरू जुर्मुराएका छन्। त्यसैले तपाईँलाई लाग्न
नेपाल तरुण दललाई जुन तरिकाले सहयोग गरिरहेको छ, जुन नेपाल तरुण दललाई अगाडि बढाउन खोजिरहेको छ, त्यसको चाहिँ म व्यक्तिगत तर्फदेखि सराहना गर्दै अबका दिनहरूमा जुन पार्टीले गरिरहेको कार्यक्रममा।
छ। तसर्थ मैले यो विरोध प्रदर्शनलाई धेरै प्रस्ट्याउनु पर्ने आवश्यकता ठान्दिनँ र धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, पक्कै पनि उहाँहरूबाट यो विरोध प्रदर्शनको गौण विषयमा पक्कै पनि तपाईँहरूले जानकारी प्राप्त गर्नुहुनेछ। र यो पटक पटक भइरहेको कार्यक्रमले गर्दाखेरि हामी 10वटै वडाका सभापतिहरूलाई जहाँसम्म लाग्छ तीको कार्यक्रमले पटक पटक हप्तै पछि कार्यक्रम राखिरहँदाखेरि एउटा बेनी नगरपालिकाको धेरै दूर दराजसम्मका नगरपालिकाका कार्यकर्ताहरूलाई कार्यक्रममा सहभागी हुने दृढ इच्छा हुँदाहुँदै पनि उहाँहरूको एउटा समय अनुकूल नमिल्ने, आवत जावतका कुराहरू धेरै कुराहरू असहज हुने हुँदा त्यही खालको हामीले 10वटै वडाबाट जुन खालको नगरपालिका स्तरीय कार्यक्रममा पनि त्यो खालको उपस्थिति जनाउनु पर्ने थियो, त्यो पक्कै पनि हामीले गर्न सकेका छैनौँ। त्यसमा चाहिँ एकमुष्ट रूपमा मैले चाहिँ 10वटै वडाका।
दुःख दिने कार्यक्रम भए नेपाली काङ्ग्रेस सत्तामा छँदा। आज हामी सत्ता छोडेर बाहिर छौँ, कम्युनिस्ट शासन सत्तामा छ, बहुमतको चाहिँ घमण्ड लिएर साथ सत्तामा बसेको छ र एकचोटि पनि नेपाली काङ्ग्रेसले कहिल्यै यो सरकारको विरुद्धमा उसलाई चाहिँ काम गर्न दिनुपर्छ, 5 वर्षको स्थिर सरकार भएको छ, यसलाई विकास गर्न दिनुपर्छ भनेर एक दिन पनि टायर बालेनौँ हामीले, एक दिन पनि नेपाल बन्द गरेनौँ हामीले, एक दिन पनि त्यो सरकारको विरुद्धमा सही कामको विरुद्धमा सपोर्ट गऱ्यौँ र गलत कामको विरुद्धमा सदनबाट चाहिँ नेपाली।
काङ्ग्रेसले विरोध गर्यो। यसको परिणाम आज हेर्नुहोस्, बाँदरले आफ्नो घर पनि बनाउँदैन र अर्काको घर पनि बनाउन दिँदैन। त्यस्तै हुँदा खाँदाको सरकार विघटन गरेर अहिले हामीलाई चाहिँ यहाँ खडा गरेको छ यो रोडमा। महल दिन्छ भनेर फेरि यिनी गाउँ गाउँ चुनावमा चाहिँ जनतालाई झुटको खेती गर्न बस्नेछन्। यसको विरुद्धमा तपाईँ हामी सचेत हुनुपर्छ र यसरी झुटको खेती।
स्रोतको धनी देश आज यो पार्टीले म समृद्ध नेपाल बनाउँछु, 10 वर्षभित्र म स्विजरल्यान्ड बनाउँछु भन्ने अग्रज नेताहरू आज सदनमा बसेर उसले उसको आलोचना, उसले उसको आलोचना गरिरहेको छ। र आज हामी नेपाली काङ्ग्रेस लोकतन्त्र प्रेमी, प्रजातन्त्र प्रेमी, यो वर्षौंदेखिबाट यो प्रजातन्त्रलाई जोगाउनु पर्छ र गरिब निमुखाको अधिकारलाई सुनिश्चित बनाउनु पर्छ भन्ने आन्दोलनमा अघि हुम्मेका हाम्रो यो नेपाली काङ्ग्रेस पार्टी आज पूर्व वक्ताले भनिसक्नुभयो, कतै पनि जनताले दिएको मतलाई कदर गर्दै द्वितीयको दममा सरकार चलाउँछु भन्नेलाई सरकार चलाउन दिएर आज नगरमा, हाम्रो यो 10वटा नगरमा अगाडि हेर्नुहोस्, जब हाम्रो गाउँपालिका अन्नपूर्णमा कति विकास भएको छ, आज नगरमा चाहिँ भ्रष्टाचारी यो कम्युनिस्टको खेती चलाउने बाजा बजाउनेहरूले आज चाहिँ उनीहरूकै डोजर, उनीहरूकै समितिको अध्यक्ष बनाएर भ्रष्टाचार गरिरहेको छ। त्यो भ्रष्टाचारको विरुद्धमा हामी उभिने कि नउभिने? तिनीहरूलाई जेलमा हाल्ने कि नहाल्ने? यदि हाम्रो पार्टीले, हाम्रो नेपाली काङ्ग्रेसको यदि भ्रष्टाचार भइदियो भए आज दुई तिहाई मत ल्याएको सरकारले किन तिनीहरूलाई कारवाही गर्न सकेन? आज अब हाम्रो होसियार हुनुहोस्, अब हाम्रो सरकार आइपुग्यो भने अब यिनीहरूलाई एक एक गरेर जेलमा सिधा बनाएर अवश्य पनि पूर्ण अदालतले निर्णय गर्नेछ। र आज वडाका प्रमुखहरूलाई म के भन्न चाहन्छु भने आज बिना मालको चल्ला हामी किन भएको छौँ, हामीले आफूले सोच्नुपर्ने जरुर छ। आज 9वटा वडामा विकास हुँदै गएको छ, तर खै हाम्रो वडाको समितिहरूले हामीलाई भएको प्रमुख मात्र भएर हुन्न। आज आदरणीय गुरु श्रद्धेय आज नगरपालिकाको चाहिँ प्रमुख हुनुहुन्छ, उहाँको साथ कसले दिएछ उहाँको साथ? आज भन्नै पर्छ, आज रातारात पैसामा हामी बिक्यौँ, पैसामा हामी बिक्यौँ, नातागत पैसागतमा हामी बिक्यौँ, तर त्यो पार्टी भनेको एउटा सिङ्गल पार्टीको अनुशासनमा रहेर हामी आफ्नो पार्टीलाई कदर गर्न सम्मान गर्नुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी सडकमा र उभिएका छौँ। किन यो असंवैधानिकलाई यो सरकारलाई निरङ्कुश बनाउन हामी अघि बढेका छौँ? त्यस कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्नै पर्छ, आज निर्मला पन्तको हत्या भएर आजसम्म फैसला हुन सकेको छैन, त्यो कारवाही गर्न सकेको छैन। किन आज आदरणीय विद्या भण्डारी प्रमुख स्थानमा हुनुहुन्छ, महिलाको लागि केही भनेको छैन। इभन यही जिल्लामा हुनुहुन्छ दुईटा महिला मन्त्रीसम्म पुगेका, त्यो मन्त्री दुईजना महिलाले पनि यही म्याग्दीका महिलालाई पनि संरक्षण गर्न सकेको छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुरा हामीले बुझ्नु जरुर छ। आज प्रत्येक दिन दिन हाम्रो चाहिँ महिलाहरूको हिंसा र हत्या भएको छ, बलात्कारी भएको छ, त्यसको हामी चाहिँ भर्त्सना गर्ने कि नगर्ने? त्यस कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सचेत हुनुहोस्। आफ्नो छोराछोरी कहाँ छ? आफ्नो छोराछोरीलाई जब बेलुकी घर आइपुगेन भने खोजी गर्नुपर्छ। यो अभिभावकको ठुलो जिम्मेवारी हो। त्यस कारणले गर्दा आज यो केपी ओलीले चलाएको सरकार कहिले पनि सेक्युरिटीमा हामी सक्षम छैनौँ। त्यस कारणले गर्दा हामी बुझ्नुपर्छ, हामी महिला दिदीबहिनीहरूले आफ्नो हक अधिकारलाई सुनिश्चित गर्नको लागि संविधानमा लेखिएका हाम्रा आदरणीय स्वर्गीय सुशील कोइरालाको के अरे नेतृत्वमा बनेका संविधानलाई उनले हत्या गर्दैछ, उनीहरूले बलात्कार गर्दैछ। त्यो संविधानको लागि हामी संरक्षण गर्ने कि नगर्ने हामी सबै नेपालीको दायित्व छ। त्यस कारणले गर्दा आदरणीय
हामी तीन चरणमा गर्दैछौँ। आज हामीले पहिलो विरोधको कार्यक्रम प्रतिनिधि सभाको निर्वाचन क्षेत्रहरूमा गर्यौँ। 165 ठाउँहरूमा हामीले विरोध कार्यक्रमहरू गर्यौँ पहिलोचोटि। दोस्रोचोटि हामी प्रदेश सभाको निर्वाचन क्षेत्र 330 ठाउँहरूमा हामीले विरोधका कार्यक्रमहरू गर्यौँ। आज मुलुकभरि नै 753वटा नगरपालिका गाउँपालिकाहरूको केन्द्रहरूमा जसरी हामी विरोध गरिराखेका छौँ, यही ढङ्गले मुलुकभरि विरोधका कार्यक्रमहरू भइराखेको छ। त यो विरोधको कार्यक्रम हामी यो मुलुकमा अहिलेको ओली सरकारले जुन खालको कदम अगाडि चालेको छ, यो कदम, यो प्रतिनिधि सभा विघटन गर्ने कदम यो असंवैधानिक छ, यो कदम अलोकतान्त्रिक छ, यो कदम स्वेच्छाचारी छ भनेर हामीले विरोध गरिराखेका छौँ। र हाम्रो विरोध यो अलोकतान्त्रिक छ मात्रै होइन, अब यो असंवैधानिक कदमहरू, गैर संवैधानिक कदमहरू, यो कदमहरू खारेज हुनुपर्छ भन्ने हाम्रो मूल माग हो। र यो यस अर्थमा कि अहिले जुन ढङ्गबाट यो मुलुकमा यस्ता किसिमका गतिविधिहरू अगाडि बढिराखेको छ, यो मुलुकमा कानुन नभए जस्तो किसिमबाट एउटा अस्तव्यस्त अवस्थामा यो मुलुकलाई अगाडि बढाउने जुन प्रयास भइराखेको छ, नेपाली काङ्ग्रेस विधिको शासनमा विश्वास गर्छ, कानुनी शासनलाई मान्यता दिन्छ र यही कानुनी शासनलाई अथवा लोकतन्त्रमा नागरिकको अधिकारलाई सुरक्षित गर्नको लागि, लोकतन्त्रलाई बचाउनको लागि 104 वर्षको राणा शासन, 30 वर्षको तानाशाही पञ्चायती व्यवस्था, यिनीहरूलाई परास्त गर्नको लागि नेपाली काङ्ग्रेस पार्टी आज यो अवस्थामा आएको हो। र यो संविधान, नेपालको संविधान तपाई हामी नेपाली जनताले चुनेर पठाएको प्रतिनिधिले बनाएको संविधान हो। अब यो मुलुकमा यो संविधान सर्वोत्कृष्ट संविधान छ, साँच्चै विश्वको संविधानभन्दा अझ राम्रो संविधान छ। सही हिसाबमा अब यो मुलुकको विकास गर्नको लागि, जनताहरू आफ्नो अधिकार प्राप्त गर्नको लागि यो संविधानले एउटा समावेशी ढङ्गबाट यो अधिकारका ग्यारेन्टीहरू गरेको अवस्थाहरू हो। र जनताले निर्वाचित गरेको प्रतिनिधि सभा एउटा प्रधानमन्त्रीले आफूलाई चित्त बुझेन अथवा प्रतिनिधि सभामा आफ्नो विश्वासको मत नहुने भएपछि आफूलाई प्रतिनिधि सभाबाट अपदस्थ गर्ने, अविश्वासको प्रस्तावबाट बहिर्गमन हुने अवस्था आएपछि संविधानले व्यवस्था नगरेका कुराहरू बिना आधारमा यो प्रतिनिधि सभालाई विघटन गरिएको छ। जुन संविधानका धाराहरू उल्लेख गरिएको छ, अहिले सुन्नमा आइराखेको छ कि मन्त्री परिषदको निर्णयले शुद्ध संविधानको धाराहरू उल्लेख नगरिकन राष्ट्रपतिलाई प्रतिनिधि सभा विघटन गर्नको लागि पत्राचार गरिएको कुराहरू आइराखेका छन्। त्यसैले यहाँ यो जुन हाम्रो आन्दोलन चलिराखेको छ, जुन हाम्रो विरोधका कार्यक्रमहरू चलिराखेका छन्, यो हाम्रो सुरुवाती कार्यक्रमहरू हो। हामी हेरिराखेका छौँ। आज नेपाली काङ्ग्रेसले यो मुद्दा, यो असंवैधानिक कदम जुन सर्वोच्च अदालतमा पुगेको छ, सर्वोच्च अदालत त्यसमा पनि अब त्यसलाई संवैधानिक परिषदले हेर्ने कि एउटा बृहत इजलासबाट त्यसको फैसला गर्ने, यो एउटा पनि विवादको विषय छ। तर नेपाली काङ्ग्रेसले एउटा जुन सर्वोच्च अदालत छ, सम्मानित न्यायपालिकालाई नेपाली काङ्ग्रेसले सधैँ सम्मान गरेको छ र त्यो न्यायालयले जस्तो किसिमको फैसला दिन्छ नेपाली काङ्ग्रेस त्यसलाई मान्नमा तयार छ। यहाँ जस्तो किसिमको फैसला भन्दा यहाँ दुईटा कुराहरू छन्, या त प्रतिनिधि सभाको पुनर्स्थापना या त मुलुकलाई अब निर्वाचनमा लैजाने। यो दुईटा कुरामा संविधानले जे निर्णय गर्छ, सम्मानित न्यायालयले, मैले संविधान भने सम्मानित न्यायालयले जस्तो किसिमबाट फैसला गर्छ नेपाली काङ्ग्रेसले त्यही ढङ्गले स्वीकार्ने।
तातोपानी। त्यसै गरी नवीन बानिया बेनपा 4 तातोपानी।
भएको परिस्थिति जन्य उपज अनुसार विशेष रूपमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र, प्रदेश सभा निर्वाचन क्षेत्र हुँदै आज 753वटा स्थानीय पालिकाहरूमा नेपाली काङ्ग्रेसले आफ्नो आन्दोलनलाई घनीभूत गर्दै आइरहेको छ र यही क्रममा माघको 8 गते हामी वडा स्तरमा 6743वटा देशका वडासम्म पुगेर अहिलेको प्रधानमन्त्री केपी ओलीले हठात रूपमा संविधानलाई मिचेर एउटा संविधानलाई जसरी उहाँले असंवैधानिक तवरबाट मुलुकलाई चाहिँ एउटा धराशायी बनाउने काम गर्नुभयो। त्यसको विरुद्ध नेपाली काङ्ग्रेस सशक्त आवाज उठाउने क्रममा हामी वडासम्म पुग्दैछौँ। त्यसैले म आज यो तीनवटै कार्यक्रममा यहाँहरूको बिचमा आफ्ना केही राजनीतिक कुराहरू राख्ने मैले राखिसकेको अवस्था छ। त्यसैले म ती कुराहरूलाई यहाँ दोहोऱ्याउन चाहन्न। पूर्ववक्ता साथीहरू, सर्वप्रथम त म आजको विषम परिस्थितिमा पूर्ववक्ता वडा नम्बर 9 का पार्टीका सभापतिज्यूले भने जस्तै हामीले निरन्तर यो आन्दोलनको कार्यक्रमहरू गर्दै गर्दा यहाँ साथीहरूलाई धेरै पटक दुःख दिने काम भइरहेको छ र हामीलाई लागेको थियो आजको यो नगर समितिको कार्यक्रमलाई हाम्रो 10वटा वडाको मात्रै एउटा आफ्नो कार्यक्रम भएको हुनाले यो कार्यक्रममा सायद साथीहरूको उपस्थिति न्यून रहन्छ कि भन्ने हामीलाई आशंका थियो। तर आज नगर समितिको सक्रियतामा, हाम्रो नगरपालिकाका प्रमुखज्यूको सक्रियतामा र विशेष गरेर हाम्रो 10वटै वडाका पार्टी सभापतिहरूको विशेष पहलमा जुन खालको आज उल्लेखनीय साथीहरूको उपस्थिति भएको छ र यो उपस्थितिले बेनी नगरपालिकाबाट एउटा सन्देश दिन हामी सफल भएका छौँ कि बेनी नगरपालिका पनि वर्तमान गैर संवैधानिक कदमको विरुद्धमा हामी एकजुट छौँ भन्ने आज जुन सन्देश दिन हामी सफल भएका छौँ। त्यसैले म आज सर्वप्रथम त आफ्नो कुरा राख्नुभन्दा अगाडि यो कार्यक्रममा उपस्थित हुनुहुने सबै 10वटा वडाका साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष त साथीहरू, आज केपी ओलीले गरेको चाहिँ गैर संवैधानिक क्रियाकलाप कदमको विरुद्धमा हामी धेरै बोलिराख्नु आवश्यक छैन। आज तपाईहरूले विभिन्न सञ्चार माध्यमहरूबाट, बेलुका हुने टेलिभिजनहरूका अन्तर्वार्ताहरूबाट हाम्रा धेरै विषयहरूमा हामी सबै लगभग लगभग हामी विज्ञ छौँ र अहिलेको कदमको विरोधमा एउटा केपी ओलीका झुन्ड बाहेक यो मुलुकका सबै तह र तब्काका आम नागरिकहरू पनि यो अहिलेको गैर संवैधानिक कदमको विरुद्धमा, चाहे त्यो सडकमा उत्रेर होस् चाहे कुनै ठाउँबाट होस्, त्यसलाई विरोध गरेको प्रक्रियाहरूलाई बुलन्द गरेको तपाईँहरूलाई थाहा छ। र आज यो काण्डमा यो चाहिँ गैर संवैधानिक कदमको रूपमा आएको चाहिँ निर्वाचनको घोषणा हुँदै गर्दा वैशाख 7 र वैशाख 27 गतिको दुईवटा निर्वाचनको घोषणा केपी ओलीले गर्दै गर्दा सबैभन्दा खुसी र हर्ष बढाई यदि गर्नु पर्थ्यो भने त्यो नेपाली काङ्ग्रेस पार्टीले गर्नुपर्ने थियो। तर नेपाली काङ्ग्रेस अहिलेको हरेक तहमा प्रतिपक्षमा रहँदै गर्दा हामीले एउटा यो संविधान प्राप्त गर्नको लागि अनवरत नेपाली काङ्ग्रेसले लामो सङ्घर्ष गरेर प्राप्त गरेको संविधान हो र त्यो संविधानमा व्यवस्था भएअनुसार हामीले आवधिक निर्वाचन भनेको लोकतन्त्रको सबैभन्दा वैयामिक विषयवस्तु हो र लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण विषय भनेको जनताले 5-5 वर्षमा एउटा राजनीतिक दललाई आफ्नो अभिमतबाट निर्वाचित गरेर सरकार चलाउने र त्यो सरकारले 5 वर्षसम्म देशमा स्थिरता दिने, देशमा विकास अमन चैन कायम गर्ने, जनतालाई एउटा विकसित एउटा समृद्धि ल्याउने त्यो सरकारको प्रमुख दायित्व हो। त्यसैले हामीले 2074-72 सालको संविधानले प्राप्त गरेको संवैधानिक व्यवस्था अनुसार 2074 सालमा भएको निर्वाचनमा यो देशका आम नेपाली जनताले कम्युनिस्टहरूलाई बहुमत दिए। अर्थात् दुईवटा ठुला दलहरू नेकपा एमाले, तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र बीचमा एउटा चुनावी तालमेल भयो र त्यो तालमेल अनुसार उनीहरू चाहिँ अपवित्र गठबन्धन मार्फत बहुमत प्राप्त गर्न सफल भए र यो बहुमत प्राप्त गर्दै गर्दा नेपाली काङ्ग्रेस प्रदेश र केन्द्रमा प्रतिपक्षको भूमिकामा रह्यो र हामीलाई लागेको थियो पक्कै पनि यो कम्युनिस्ट सरकार सधैँभरि गरिबको नाममा भजन गाउने एउटा पार्टी, सधैँभरि गरिबीमा रमाउने पार्टीले सरकार चलाउन पायो अथवा बहुमतको सरकार चलायो भने पक्कै पनि यो देशलाई एउटा परिवर्तन गर्नेछ, आम गरिब जनताहरूलाई चाहिँ एउटा उनीहरूका मुहारमा हँसिलो मुहार बनाउनेछ र नेपाललाई समृद्धि बनाउनेछ भन्ने कुरा कहीँ कतै हामीलाई पनि लागेको थियो, हाम्रो पार्टीलाई पनि लागेको थियो र हामीले एउटा चाहिँ प्रतिपक्षको भूमिकामा रहेर एउटा सकारात्मक सहयोग चाहिँ वर्तमान सरकारलाई हामीले गर्दै आएका थियौँ। तर आज हठात 5 वर्षको लागि निर्वाचित भएको सरकार बहुमतको सरकार 3 वर्ष नपुग्दै एउटा केपी ओलीले चाहिने भङ्ग गरेर निर्वाचनमा जाने परिस्थिति आयो। र म यो किन भन्न चाहन्छु भने यो परिस्थिति नेपाली काङ्ग्रेसले ल्याएको अथवा नेपाली काङ्ग्रेसको विरोधको कारणले आएको होइन, प्रतिपक्षले अवरोध सिर्जना गरेको कारणले होइन, र देशमा कुनै पनि जनताले उनीहरूलाई चाहिँ अवरोध गरेको कारणले यो हठात एउटा चाहिँ सरकार भङ्ग हुने परिस्थिति आएको होइन। तपाईँ हामीले बुझ्नुपर्ने कारण यो सरकार यस्तो एउटा चाहिँ विघटनको सङ्घारमा पुग्ने कारण भनेको उनीहरूकै घरभित्रको आपसी कलह र अन्तर्द्वन्द्वको कारणले यो परिस्थिति निम्ता भएको छ। हामी।
समस्त बेनपा 1 देखि 10 वडाका सम्मका साथीहरूलाई मेरो व्यक्तिगत तर्फ र बेनी नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी एउटा विरोध प्रदर्शन, यो विरोध प्रदर्शन वास्तवमा यो हाम्रो आवश्यकता अनुसार हामीले गरेको होइन। हामी यो 46 सालको जनआन्दोलन पश्चात यो 33 वर्षको अन्तरालमा देशमा विभिन्न घटनाहरू घटिसके। त्यो।